Sponsored by City Express Money Transfer.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा छलफल, बहस र विभिन्न सामग्रीहरू यहाँहरूमाझ हरेक दिन प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो अवस्थामा मुलुकले भारतीय नाकाबन्दीका कारण ठूलो घाटा बेहोर्नु परेको छ। आर्थिक, सामाजिक र मानिसका दैनिक जीवनयापनमा असाध्यै ठूलो प्रभाव पारिरहेको छ। आज हामीले यिनै विषयमा छलफल गर्नका लागि एकजना व्यक्तित्वलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ भन्सार विभागका उपमहानिर्देशक दामोदर रेग्मी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले नाकाबन्दी छ, यहाँहरू त्यही नाकालाई हेर्नका लागि, त्यही नाकाको अनुगमन सँगसँगै सहजीकरण गर्नका लागि, सँगसँगै राजस्वका लागि काम गरिरहनु भएको छ तपाईँको संस्थाले। अहिलेको के भनिन्छ भने नाकाहरू केही मात्र ब्लक छन्, केही खुलै छन्, सामानहरू आइरहेका छन् भन्ने कुरा पनि आइरहेको छ। वास्तवमा आम जनतालाई यो कुरो बताइदिनुहोस् कि हाम्रा दक्षिणतिर भारतसँग जोडिएका 29वटा नाका, 20वटा नाका र 9वटा उत्तरतिरका नाका, हामी दक्षिणतिरका मात्र कुरा गरौँ, 20वटा नाकाको अवस्था के छ सर्टकटमा भनिदिनुहोस् त।
अब यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि म अलिकता पृष्ठभूमि बताउन चाहेँ। नेपालको राजस्व प्रशासनमा भन्सार प्रशासनको भूमिका अति नै महत्त्वपूर्ण रहँदै आएको छ। भन्सार प्रशासनको कार्य भनेको व्यापार सहजीकरण, सामाजिक उत्तरदायित्व पुरा गरेर राजस्व सङ्कलन गर्ने तेस्रो हाम्रो उत्तरदायित्व हो। यो तीनवटा कार्यक्षेत्रमा रहेर नेपालको भन्सार प्रशासनमा धेरै सुधारका प्रयासहरू भइरहेका छन् र हाम्रो यो विगत 2-3 वर्षको ट्रेन्डलाई हेर्ने हो भने यी तीनवटै कार्यमा नेपालको भन्सार प्रशासन सबल हुँदै गइरहेछ। र हामीले अघि यहाँले भन्नुभयो जस्तै ती नाकाहरूलाई व्यवस्थित गराउने, ती नाकाहरू हुने व्यापारलाई सहजीकरण गर्ने र देशको आपूर्ति व्यवस्थालाई पनि प्रभावकारी बनाउने उत्तरदायित्वको साथ हामी अगाडि बढिरहेका थियौँ। र यस वर्ष हामीले दुईवटा समस्या भएका छौँ। पहिलो समस्या भनेको भूकम्प। भूकम्पको कारणले नाकाहरू बन्द त भएनन्, तर जति रूपमा सामानहरू आउनुपर्ने थियो आएन।
उत्तर प्रभावित भूकम्पले
दक्षिण पनि करिब करिब प्रभावित भयो। किन भयो भन्दा अब जति रूपमा व्यापार थियो त्यो व्यापार हुन पनि सकेन। दोस्रो, सरकारले त्यसमा केही छुटहरू पनि दिएको थियो भने हाम्रो राजस्व पनि कमी आएको थियो। व्यापारमा सङ्कुचन आएको हुनाले हामीले त्यो रूपको राजस्व सङ्कलन गर्न सकेका थिएनौँ। र अहिले आएको यो जुन सीमा अवरुद्धको अवस्था छ, यसले गर्दा नाकाहरू पूर्ण रूपमा सञ्चालन हुन सकेका छैनन्। जबकि भन्सार कार्यालयहरू स्थापना भएका छन्, सञ्चालन छन्, तर नाकाहरू सुचारू हुन सकेका छैनन्। आजको स्थिति हेर्ने हो भने वीरगञ्ज बाहेक अरू नाकाहरू करिब करिब पूर्ण रूपमा सञ्चालन छन्। हाम्रो क्षमताले भ्याएसम्म काम गरेका छौँ, तर जति रूपमा हिजोका दिनसम्म जति मात्रामा सामानहरू आउँथे ती सामानहरू नआएको स्थिति भने अरू नाकामा पनि त्यही नै छ।
असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो दामोदर सर यहाँले। भनेको एउटा वीरगञ्ज नाका बाहेक अरू नाकामा अवरोध छैन।
आंशिक रूपमा कहिलेकाहीँ, जस्तै अहिले कहिले नेपालगञ्ज अवरोध हुन्छ, कहिले बाहिर अवरोध, कहिले अर्को नाका अवरोध होला, तर 2-3 महिना
कहिलेकाहीँ त सहज अवस्थामा नि अवरोध हुन्छन् नि त। भनेको सहज अवस्थामा पनि कहिलेकाहीँ असहज स्थिति कुनै कुनै नाकामा हुनु त्यो स्वाभाविक हो।
स्वाभाविक हजुर।
भनेको एउटा नाका बाहेक अरू खुला छन्, तैपनि दैनिक जनजीवन अझै पनि कष्टकर छ। तेलको अभाव छ, ग्यासको अभाव छ, खाद्यान्न अरू वस्तुहरूको अभाव छ, औषधि समेतको अभाव छ। त्यो चाहिँ उताबाट नआएको नै हो। त्यसो भने नाकामा अवरोध भएर सामान नआएको होइन।
यसलाई दुई किसिमले हेर्नुपर्छ। केही हदसम्म नाकाहरू यदाकदा अवरोध यहाँले नै स्वीकारिसक्नु, नाकाहरू पनि आंशिक रूपमा प्रभावित भएका छन्, नम्बर 1। नम्बर 2, हामीले तथ्याङ्क पनि जान्नुपर्ने हुन्छ।
हामीहरू यो सबै यो 20वटा नाकाको कुरा गर्दा भारततर्फका लगभग 1800 देखि 2000 ट्रकहरू प्रत्येक दिन आउने गर्छन् र त्यसमध्येको वीरगन्जको मात्र लगभग हजारवटा ट्रक हो र बाँकी हजारवटा ट्रकहरू अरू नाकाबाट आउने गर्छ। तपाईँले केही दिनको डाटा हेर्नुहुन्छ भने अघिल्लो महिनासम्म प्रतिदिन यी अन्य नाकाबाट जम्मा 400-500 ट्रकहरू आइरहेको स्थिति थियो र आजको मितिसम्म आउँदा 600-700 800सम्म पुगेको छ। भनेपछि अरू नाकाबाट पनि 200 ट्रकहरू आइरहेका छैनन् भनेपछि त्यहाँबाट पनि सप्लाई कम भइरहेको भन्ने बुझिन्छ। नम्बर 1, यहाँले जुन इन्धनको कुरा उठाउनु भयो, इन्धन हाम्रो डिमान्डलाई पुरा गर्न प्रत्येक दिन 300 ट्रक इन्धन आउनुपर्छ। तर अहिलेको आजसम्मको स्थिति हेर्ने हो भने प्रत्येक दिन बढीमा 40 देखि 50 ट्रक मात्रै आइरहेको छ।
अहिले भन्सारबाट ओपन जहाँ नाकाहरू छन् ती नाकाबाट आइरहेको चाहिँ के छ? जस्तो यहाँले दिनको 30-40 ट्रक मात्र चाहिँ पेट्रोलियम पदार्थ अथवा ग्यासहरू आउँछ भनेपछि बाँकी यहाँले भने जस्तै 500-600को हाराहारीमा ट्रक नेपाल भित्रिन्छन् भनेपछि बाँकी सामानहरू चाहिँ अरू सामान चाहिँ पहिला जस्तो आउँथ्यो अहिले त्यस्तै आइराखेको छ।
अरू सामान पनि त्यो रूपमा आएको छैनन्। ओभरअल सप्लाई चेनलाई हेर्ने हो भने वस्तुहरू नै हाम्रा दैनिक उपयोग वस्तुहरू पनि तुलनात्मक कम आइरहेछ। त्यसको तुलनामा पेट्रोलियम प्रोडक्ट आउने सङ्ख्या अझै घटेको हो।
अब हामीसँग अरू थुप्रै विषयहरू छन् छलफलका लागि आजलाई। यो भन्सार नाकाको व्यवस्थापन, सँगसँगै सहजीकरण, अन्य क्रियाकलापका विषयमा पनि हामी छलफल गरौँला। तर त्योभन्दा पहिला म यहाँ भन्सार विभागको डिडिजी हुनुभएको नाताले यहाँलाई सोध्न चाहन्छु कि अहिलेको यो बिचको करिब 2.5 महिना हुन लाग्यो ब्लकेड भएको, अथवा तपाईँले अवरोध भन्नुहुन्छ होइन, म भारतीय नाकाबन्दीका कारण भन्छु। यसले गर्दा नेपालको प्रक्षेपण गरिएको राजस्वमा कति प्रतिशत चाहिँ कमी आउने सम्भावना देखिएको छ?
नेपालको भन्सार प्रशासनले भन्सार बिन्दुबाट लगभग 50% राजस्व असुल गर्ने गर्छ। समग्र राजस्वमा हाम्रो योगदान 20% हो, तर भन्सार बिन्दुमा हामीले 50%को हाराहारीमा महसुल कलेक्सन राजस्व सङ्कलन गर्ने गर्छौँ। र यो वर्षलाई हामीलाई दिएको लक्ष्य भनेको 205 अरब हो र कार्तिक मसान्तसम्ममा हामीले 60 अरबको हाराहारीमा उठाइसक्नु पर्थ्यो। र यो साउन, भदौ, असोज, कार्तिक 4 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने लगभग 20 अरब जति हामीले राजस्व उठाउन सकेका छैनौँ। भनेको 60 अरब उठाउनु पनि लगभग 40 अरब उठेको छ भनेपछि 20 अरब हामीले त्यहाँ लस भइसकेको छ। र हिजोसम्म स्थितिलाई हेर्ने हो भने पनि हामीले 5 अरब कम राजस्व उठाएको छौँ। भनेपछि प्रत्येक महिना कम्तीमा 5 अरब राजस्व हामीले गुमाउँदै गएको स्थिति छ। र यसको अर्थ के हुन्छ, यदि यो अवरोधको स्थिति अझै लम्बिँदै गयो भने कम्तीमा महिनाको 5 अरब त हामीले गुमाउँदै जानुपर्ने स्थिति हुन्छ।
भनेको अहिले यो अवस्थासम्म आइपुग्दाखेरि करिब करिब महिनाको 5 अरब भनेको करिब करिब 12-13 अर्ब चाहिँ राजस्व नोक्सानी भयो भनेर भन्न सक्छौँ 2.5 महिनासम्म आइपुग्दा।
होइन, हामीले त तपाईँले यो अहिलेको 2 महिनाको स्थिति ल्याएन नि 12.5 अरब हो, तर भन्सार प्रशासनको कुरा गर्ने हो भने त तराई आन्दोलन पनि भएको थियो अगाडि, त्योभन्दा अगाडि भूकम्प पनि असर थियो। हामीले त पुरै श्रृङ्खलालाई हेर्ने हो भने कुनै महिना बढी लस भयो होला, कुनै बेला कम लस भयो होला, तर महिनाको 5-6 अरबको दरले कम राजस्व असुल भएको स्थिति हो।
यति धेरै नोक्सानी बेहोरिरहेको छ। यहाँले नै भन्नुभयो सबैभन्दा बढी राजस्व सङ्कलन भनेको मुलुकको बजेटमा चाहिँ सबैभन्दा बढी चाहिँ सपोर्ट गर्ने भनेको भन्सार हो। भन्सारको अहिलेको वर्तमान अवस्था यो खालको असाध्यै दयनीय अवस्थामा छ। अब यसलाई बाँकी हामीसँग एउटा चौमासिक गइसक्यो, अब अर्को चौमासिकको आधाआधीसम्म अवस्था यस्तै छ। अब बाँकी समयमा यसलाई रिकभर, जुन यहाँले भन्नुभयो 205 अर्ब यहाँको टार्गेट छ यो वर्ष, त्यो पुर्याउन सक्ने सम्भावना छ?
4 महिनाको स्थितिलाई हेर्ने हो भने पुर्याउन सक्ने सम्भावना छैन। तर हामी राजस्व प्रशासनका कर्मचारीहरूलाई लक्ष्य दिएको छ, त्यो लक्ष्य पूर्ति हाम्रो पहिलो प्राथमिकता हो। 4 महिनामा लस भएको छ। अब हाम्रो अबको दायित्व भनेको 8 महिनाको राजस्व सङ्कलनलाई लक्ष्य अनुरूप पूर्ति गर्ने हुन्छ र सकिन्छ भने हाम्रो थप इफोर्ट लगाएर 4 महिनामा लस भएको राजस्वलाई पनि पूर्ति गराउनेतर्फ हाम्रो प्रमुख उत्तरदायित्व हुन्छ। तर यहाँनिर मैले के कुरा जोड्न खोजेँ भन्दा राजस्व प्रशासनको एउटा निकायको हैसियतले राजस्व सङ्कलन हाम्रो प्रमुख दायित्व हो। तथापि अहिलेको सम्बन्धमा राजस्व सङ्कलन हाम्रो प्रमुख दायित्व हुनुको साथसाथै सप्लाई म्यानेजमेन्टमा सहयोग पुर्याउनु पनि हाम्रो दायित्व। त्यसकारण अबको दिनमा हाम्रो काम भनेको एउटा राजस्वलाई, गुमेको राजस्वलाई कसरी परिपूर्ति गर्ने एउटा त्यो कुरा हुनसक्छ भने अर्को विभिन्न निकायहरूसँग समन्वय गरी प्रक्रिया सरलीकरण गरेर यदि भन्सार कुनै भन्सार नाकाहरूमा आन्तरिक रूपमा कुनै समस्याहरू छ भने त्यसलाई पनि सहजीकरण गरेर आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउने रूपमा पनि हामी अगाडि बढिरहेका छौँ।
अब यो रिकभर हुने सम्भावना तपाईँ देख्नुहुन्छ त्यसो हो भने?
कठिन छ, असम्भवै होइन, तर यात्रा त्यति सजिलो छैन, चुनौतीपूर्ण पक्कै छ।
अब फेरि यसपालि यो पालिको बजेट चाहिँ कार्यान्वयनको बजेट भनेर पनि भनिएको छ होइन? त्यो हिसाबले हुन त अन्य शीर्षकहरूमा विकास निर्माणका कार्यहरूमा पनि खर्च हुन सकिरहेको छैन। अब हामी अर्को विषय प्रवेश गरौँ दामोदर सर। अहिले भन्सारमा आपूर्ति सहज नभइरहँदा पनि उपत्यकामा हेर्ने हो भने इन्धन चाहिँ आपूर्ति सहज नभइरहँदा पनि उपत्यकामा पछिल्लो समय जाम बढ्दै गएको छ। सायद तपाईँ स्टुडियोसम्म आइपुग्दा पनि कतिपय ठाउँमा जाममा फस्नुभयो होला। अहिलेको बजार विशेष गरी कालो बजारीले ओगटेको छ। भन्सारबाट खुलेआम माल सामानहरू चाहिँ आयात हुने काम, कालोबजारी हुने काम भइरहेको छ। यसमा भन्सार विभागले के हेरेर बसिरहेछ?
एकदमै समसामयिक प्रश्न यहाँले उठाउनु भयो। यो अवस्था आउनुमा यो वास्तवमा हामीले यो सबै यसलाई रोक्ने हामी सबैको उत्तरदायित्व हो। अहिलेको समस्या भनेको यहाँले भन्नुभयो जस्तै सामान आइरहेको छ, त्यो सामान यदि यहाँको प्रश्नलाई मैले अनुमानित रूपमा उत्तर दिँदाखेरि त्यो सामान कहीँबाट आइरहेको छ, गैर भन्सार नाकाबाट आइरहेको पनि हुनसक्छ। त्यसको मतलब राज्यले पाउनुपर्ने भन्सार महसुल पनि सङ्कलन हुन सकेन उतातर्फ। यतातर्फ आउँदा मैले पनि यहाँहरूकै मिडियाहरूबाट सुन्ने गरेको छु, बढी मूल्यमा पनि बिक्री गरिने भनिएको छ भने सरकारले राजस्व गुमायो, जनताले बढी पैसा तिर्नु परेको। त्यस कारण अघि मैले हामीले टार्गेट मिट गर्नलाई हामी क्रियाशील रहन्छौँ भनेकोमा हाम्रो दायित्व भनेको एउटा व्यापार सहजीकरण गर्छौँ हामी, नम्बर 2 कस्टम्स कन्ट्रोल। कस्टम्सले भन्सारले अब आफ्ना यस्ता गैर भन्सार नाकाहरू अथवा चोरी पैठारी हुने क्षेत्रहरूमा हामी अरू निकायहरूसँग समन्वय गरेर अगाडि बढ्छौँ। तर यहाँले भन्नुभएको समस्या समाधान गर्नमा एक्लो भन्सार प्रशासन मात्र लागेर हुँदैन, यसमा सबै निकायहरूको समान सहभागिताको आवश्यकता पर्छ। हामीले हाम्रो तहबाट जे जति गर्न सक्छौँ त्यसलाई हामीले अगाडि बढाउनेछौँ र अरू निकायको पनि सहयोग लिएर अगाडि बढ्नेछौँ। यसमा भन्सार प्रशासन प्रतिबद्ध रहेको छ।
तपाईँले यो भनिरहँदाखेरि मैले एकजना उच्च पदस्थ सरकारी कर्मचारीले मलाई सुनाउनु भएको थियो, तेल पाइँदैन, हिँड्नुपर्छ होइन, गाडी चढ्नु त परिहाल्यो, के गर्ने, म आफैले पनि ब्ल्याकमा तेल हालिरहेको छु भन्ने उहाँको स्वीकारोक्ति थियो। यो अवस्थामा कसरी तपाईँले एकदम त्यो कलेक्टिभ खालको चाहिँ जोइन्ट इफोर्टको परिकल्पना गर्न सक्नुहुन्छ?
अनि यहाँले भन्नुभयो जस्तै स्थिति त्यति सहज होइन। एउटा उपभोक्ताको दृष्टिले उहाँ एकजना सरकारी कर्मचारीले के भन्नुभयो त्यो आफ्नो ठाउँमा सही हुनसक्छ, तथापि अघि नै
मैले किन भने नि यति बेला हामीलाई खाना पकाउने ग्यास चाहिएको छ, जनतालाई तिर्न सके पनि नसके पनि घरमा काखे बालक चाहिँ दुध खान नपाएर भात खान नपाएर चाहिँ छटपटाइरहेको अवस्थामा 200-400 2-4 हजारको अवस्था हेरिँदो रहन्छ नि त्यो संवेदनशील अवस्थामा होइन। त्यस कारणले आम जनता त्यो त्यतातिर मारमा परिरहने जसरी हुन्छ अब, किनभने राज्यले सहज रूपमा दिन नसकेपछि जसरी आए पनि त गुजारा त चलाउनु पर्यो। त्यो अवस्थामा चाहिँ तपाईँले भने जस्तो कलेक्टिभ इफोर्ट हुन सक्ने सम्भावना छ र भन्न खोजेको मैले।
होइन, मैले एउटा उदाहरण दिन चाहन्छु।
यहाँले भन्नुभएकोमा धेरै कुरा म सहमति पनि राख्छु। एउटा उपभोक्ताको हैसियतले, एउटा नागरिकको हैसियतले, एउटा सामान्य जनताको हैसियतले तपाईँले भनेको समस्या मैले पनि भएको छु, त्यो एउटा पार्ट हो। तथापि हामी भूकम्पबाट ग्रसित भयौँ, अहिले यो अवरोधको स्थिति छ। सरकारी कर्मचारीहरूले काम गरेनन् भन्ने कहीँबाट पनि सुन्न आएको छैन। उनीहरूले आफ्नो इफोर्ट लगाएर काम गरिरहेका छन्, नम्बर 1। नम्बर 2, म हिजो मात्र काठमाडौँ आएको, अस्ति यो बिहिबार म भैरवादेखि कञ्चनपुरसम्मका हरेक नाकामा गएर त्यहाँको वस्तुस्थिति बुझ्ने, स्थानीय तहमा के के समस्या छन्, भन्सार प्रशासनले के कति सहजीकरण गरिदिन सक्छ र त्यो भन्सार प्रशासनको वरिपरि रहने अन्य संस्थाहरूसँगको सहयोगलाई कसरी परिचालन गर्न सकिन्छ भनेर म भैरवादेखि कञ्चनपुरसम्म घुमेर आएको थिएँ। त्यसकारण त्यति सजिलो होइन, गर्न सकिन्छ, गर्न पर्छ, तर गर्न सकिँदैन भने पछाडि हट्ने हो भने त्यति पनि समस्या समाधान त गर्न सकिँदैन। त्यसकारण म अलि आशावादी नै छु, गर्न सकिन्छ। पुरै नसके पनि केही हदसम्म हामीले यो सप्लाई म्यानेजमेन्ट आएको प्रब्लमलाई हाम्रो तर्फबाट सम्बोधन गर्न प्रयासरत छौँ मात्रै भन्नु खोजेको यहाँलाई।
भनेको तपाईँले मुख्यतः यो अभियान असाध्यै राम्रो कुरा पनि यहाँले उठाउनुभयो। यो कलेक्टिभ खालको एउटा समूहगत रूपमा चाहिँ लाग्ने कुराका लागि सबैभन्दा बढी इनिसिएसन कसले लिइदिनु पर्यो?
अब यो नाकाको कुरा गर्ने हो भने त भन्सार प्रशासन नै हो। हामीले नाकामा आएका वस्तुहरूलाई तुरुन्तै छोड्ने गरेका छौँ। हिजोका प्रक्रियाहरूलाई पनि हामीले सहजीकरण गरेका छौँ। ऐन नियमलाई कायम राख्दै त्यसको पालना गर्दै प्रक्रिया चलन गरेका छौँ। तर त्यो भनेको एउटा एजेन्ट त्यहाँ भइदिनु पर्यो, स्थानीय प्रशासनले सहयोग गर्नु पर्यो, सुरक्षा निकायले सहयोग गरिदिनु पर्यो, नागरिकहरूले पनि अथवा व्यवसायीहरूले पनि गैर भन्सार नाकामाबाटै ल्याउने भन्दा भन्सार नाकाबाट ल्याउने काममा सहयोग गर्नु। त्यस कारण समग्र सबैको एउटा जनताको पनि स्थान छ, सरकारी निकायको पनि स्थान छ, सबै अनि आएर मिडियाकर्मीहरूले पनि जनतालाई जागरुक गराउनु त्यसको स्थान छ। त्यस कारण सबैको समान तहको भूमिका छ। तथापि एक दुईवटा निकायले नेतृत्व लिइदिनुपर्छ। त्यो एउटा भन्सार प्रशासन पनि हो, सुरक्षा निकाय पनि हो, व्यवसाय, यी सबैले अलिकता प्रोएक्टिभ भएर अगाडि बढिदिनु पनि पर्छ।
अब एउटा पछिल्लो यो अहिलेको घटनाक्रमले पक्कै पनि भन्सार प्रशासनमा पनि केही सुधार गर्नुपर्ने रहेछ भन्ने खालको केही अनुभूति भएको छ यो पछिल्लो समयमा यहाँहरूलाई?
भन्सार प्रशासनमा सुधार गर्नुपर्ने कुराको अनुभूति हामीले आजभन्दा 8-10 वर्ष अगाडि गरिसकेका हौँ। तपाईँले आजभन्दा 15-20 वर्ष अगाडिको भन्सारको जुन परिकल्पना तपाईँसँग छ, अहिले भन्सार प्रशासनले धेरै परिवर्तन भइसकेको छ। वास्तवमा यो 3-4वटा घटनाले हामीले हाम्रो भन्सार प्रशासन जुन सुधारका योजना अगाडि बढाएको छौँ त्यो पनि अवरुद्ध भएको छ। हामीले भन्सार प्रशासनको सिस्टमलाई आशिकोडा ओल्डमा लग्दैछौँ। वास्तवमा आजको मितिमा त्यो आशिकोडा इम्प्लिमेन्ट भइसक्थ्यो, तर यो अहिले अवरोधको स्थितिले हामीले त्यसलाई 2-3 महिना पछाडि छरेको छ। भन्सार प्रशासनको काममा संलग्न 50-60वटा निकाय छ, तिनीहरूलाई हामीले एउटै सिस्टममा ल्याएर सिङ्गल विन्डो सिस्टम हामीले कार्यान्वयन गर्न 3 वर्षभित्र गइरहेका छौँ। भन्सार प्रशासनलाई सदाचारितातर्फ अगाडि बढाउने, भन्सार प्रशासनलाई विद्युतीय प्रणालीमा रूपान्तरण गर्ने, भन्सार प्रशासनका काम कारबार अझै पारदर्शी बनाउने, यी सबै कामहरू हामीले गरिरहेका छौँ। वास्तवमा अहिलेको यो अवरोधले अब हामी दैनिक सप्लाई म्यानेजमेन्टलाई कसरी व्यवस्थित गराउनेतर्फ पहिलो प्राथमिकता भएको छ। सुधार योजना अब दोस्रो चरणमा पुग्न पुगेको छ। तथापि यो सुधारका प्रयासलाई पनि हामी निरन्तरता दिइरहेका छौँ।
अब भन्सार विभागको या महानिर्देशकको हैसियतले मैले भन्नुपर्दा जस्तो यहाँहरूले चाहिँ पछिल्लो समयमा अनुभूत गरेका र सुधार गर्नुपर्ने लागेका मुख्य तिनवटा कुरा आम जनतालाई बताइदिनुहोस् न, र तपाईँले गरिरहेका राम्रा प्रयत्नहरू, भन्सार प्रशासनको सुधारका लागि गरेका राम्रा प्रयत्नहरू के छन् यो बिचमा?
मुख्य तिनवटा कुरामा हामीले गर्नुपर्ने पूर्वाधारको सुधार हो। अधिकांश भन्सार कार्यालयहरूको पूर्वाधार न्यून स्तरका छन्, त्यो व्यवसायी मैत्रीय छैन। त्यसमा पूर्वाधार व्यवसायी मैत्री हुनुपर्छ, नम्बर 1। नम्बर 2 भनेको हामीले गर्ने जति प्रणालीहरू विकास गर्छौँ त्यो व्यवसायी मैत्री हुनुपर्छ। र तेस्रो भनेको भन्सार प्रशासनको कुरा गर्दा यदा कदा यो अलिकता सदाचारिता विचलित निकाय हो कि भन्ने पनि प्रश्न आउने गर्छ। तेस्रो भनेको अब हामी बढी सदाचारयुक्त हुनुपर्छ। हाम्रो प्रयास यो तिनवटा सुधारका प्रयासमा केन्द्रित छ। यी सबै कार्यलाई हामीले पूर्वाधारको विकास, अब विद्युतीय सूचना प्रणालीको विकास, व्यवसायी मैत्री प्रणालीको विकास, हाम्रा प्रक्रियालाई पारदर्शी बनाउने गरिरहेछौँ। अब तपाईँ हाम्रा महसुल सम्बन्धी विवरणहरू अहिले सरकारको एक्सेसमा पुर्याइसकेका छौँ, मोबाइल एप्समा त्यो सूचनाहरू आइसकेको छ। त्यसमा प्रयासहरू धेरै छन्, तर मूल प्रयास पूर्वाधार विकास, व्यवसायी मैत्रीय भन्सार कार्यप्रणाली र भन्सार प्रशासनमा सदाचारिताको विकास, मूलत यो तीनवटा कुरामा हामी अगाडि बढिरहेका छौँ।
जस्तो अझै पनि भन्ने गरिन्छ होइन, भन्सार चाहिँ असाध्यै आकर्षक चाहिँ कर्मचारीका लागि असाध्यै आकर्षक चाहिँ कार्यालयको रूपमा चाहिँ अझैसम्म पनि गनिएको छ। मलाई लाग्छ सायद इन्डिकेटर पनि यही हुनसक्छ। अहिले कसैलाई हुलाकमा तिमी जाऊ भन्दाखेरि ऊ चाहिँ नाक खुम्च्याउने स्थिति छ र भन्सार कार्यालयमा सरुवा गरिदिन्छु भन्दाखेरि चाहिँ उत्साहित हुनुपर्ने अवस्था छ। यदि तपाईँले भने जस्तो सुधारको अनुभूत त्यति बेला गर्न सकिन्छ जति बेला त्यो कर्मचारीका लागि त्यो पहिलो प्राथमिकताको ठाउँ भन्सार बन्दैन, होइन? इन्डिकेटर त त्यही होला नि त सदाचारको कुरा गर्दाखेरि।
त्यो अब बाहिरबाट हेर्दा तपाईँले भनेको कुरा सही हुनसक्छ। अब भन्सार प्रशासन आकर्षकको क्षेत्रभन्दा पनि निजामती सेवा आफैमा आकर्षकको क्षेत्र हो। निजामती सेवाभित्र तपाईँ प्रशासन, परराष्ट्र सेवा हेर्नुहोस्, राजस्व समूह हेर्नुहोस्, यी अब केही आकर्षक क्षेत्र भनिन्छन्। यो आकर्षक दुई किसिमले हुन्छ। एउटा मैले त्यहाँ गएर अझै राम्रो पर्फर्मेन्स गर्न सक्छु, एउटा आकर्षण त्यो हुनसक्छ। एउटा जनमानसले बुझ्ने गरेको अथवा तपाईँले त्यो रूपमा भनेको हुनसक्छ। त्यो गलत प्रवृत्तिले आकर्षण बढेको हो भने त्यो हटाउन हामी सबैको दायित्व हो। र अहिले हाम्रो काम भनेको भन्सार प्रशासन अथवा राजस्व प्रशासनमा धेरै राम्रा मान्छेहरू छन्, धेरै राम्रा जनशक्ति हुन्, यिनीहरूको योग्यतालाई प्रयोग गरेर, योग्यतालाई राम्रोसँग उपयोग गरेर यसलाई जनताले गुनासो गर्न नसक्ने अथवा गुनासोको तह घटाउने हो। यदि यो गुनासोको तह घट्दै गयो भने यहाँले भन्नुभएको वास्तवमा त आकर्षक अनाकर्षक भन्दा पनि यसलाई अब प्रशंसा गर्ने वातावरणतर्फ हामी लग्ने प्रयास गरिरहेको छौँ।
मैले भन्न खोजेको त्यसको इन्डिकेटर सुधारै भयो ल, भन्सार चाहिँ अहिले सुधार देखियो भन्ने इन्डिकेटर चाहिँ त्यो हुनसक्छ कि भन्नु?
इन्डिकेटर एउटा त्यो हुनसक्छ। अर्को इन्डिकेटर भनेको त वीरगन्जबाट हजारवटा ट्रक हामी पास गर्छौँ एक दिनमा। हिसाब गर्नुहोस् एउटा ट्रकले कति टाइम पायो, होइन? देशभरिबाट हामीले दिनमा दैनिक 2000 ट्रकहरू पास गर्छौँ। त्यसो पर्फर्मेन्स एउटा पर्फर्मेन्स हो। एक दिनमा एउटा कर्मचारी, एउटा निकायले, एउटा अफिसले कति काम गर्यो, एउटा त्यो इन्डिकेटर हुनसक्छ। दोस्रो, तपाईँले त्यहाँ जाँदा थप पैसा खर्च गर्नु पर्यो परेन, बढी समय लगाउनु पर्यो परेन, तपाईँलाई अनावश्यक झमेला झन्झट दियो दिएन, यो यदि घट्यो भने अर्को इन्डिकेटर त यो पनि हो नि त।
हुन्छ दामोदर सर, आज यो स्टुडियोमा सम्म आउनुभयो र आफ्ना अमूल्य र महत्त्वपूर्ण विचार राखिदिनु भयो। यति बेला आम जनताले खोजेको भन्सारको अवस्थाको कस्तो छ, राजस्वको अवस्था कस्तो छ, अब साँच्चीकै मुलुकको यो अर्थतन्त्र डामाडोल हुने पो हो कि रिकभर गर्ने सम्भावना छ कि छैन भन्ने आम चासो थियो। यहाँले चाहिँ एउटा आशाजनक अवस्थाको चाहिँ प्रक्षेपण गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि नेपालको भन्सार प्रशासनको अवस्थाबारे जानकारी दिने मौका दिनुभयो र भन्सार प्रशासनले यो असहज अवस्थामा पनि देश र जनताको हितको लागि आफ्नो प्रयास केन्द्रित गरेको कुरा जुन यहाँले राख्ने अवसर दिनुभयो, यसको लागि यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा कुराकानी गऱ्यौँ भन्सार विभागका उपमहानिर्देशक दामोदर रेग्मीज्यूसँग। पक्कै पनि पछिल्लो अवस्थाले भन्सार प्रशासन दैनिक रूपमा सञ्चालन गर्नका लागि र सँगसँगै त्यहाँबाट प्रक्षेपित राजस्व सङ्कलनका लागि निकै कठिनाई परेको छ। तथापि 205 अर्बको लक्ष्य लिएर अगाडि बढेको भन्सार विभागका उपमहानिर्देशकको भनाइलाई सापटे लिने हो भने अझै पनि आशा छ त्यो टार्गेट पुर्याउने र यो समस्याको समाधान चाँडो होस् र सँगसँगै बजारमा व्याप्त कालोबजारी नियन्त्रणका लागि उहाँले भने जस्तै एउटा चाहिँ समूहगत कार्य गर्ने अवस्थाको सिर्जना होस् र जनताले चाँडोभन्दा चाँडो निकास र सहज वातावरण प्राप्त गर्नुहोस्। यो कामना गर्दै आजको डेभलपमेन्ट फोरमबाट म शिव अधिकारी सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.